यो बच्चाहरूलाई पनि पढाउनको लागि, पढाइमा इन्ट्रेस्ट जगाउनको लागि के गर्न सकिन्छ भनेर दिनैपिच्छे एउटा एउटा आइडिया खोजिरहेको हुन्छु कि। अब कसरी उनीहरूले पढाइमा इन्ट्रेस्ट जगाउँछन्? त्यसै त बिहान दिउँसोभरि भनौँ न, बिहान आएदेखिको दिउँसोभरि पढिरहेको हुन्छन्। अनि पढ भनेर भन्नलाई पनि कति पढ भनेर भन्ने होला जस्तो लाग्छ, होइन? फेरि बर्सातको मौसम छ, बाहिर खेल्न लैजानलाई पनि अलिकति समस्यै हुन्छ, होइन? पानी परिरहेको हुन्छ अनि क्लासरुममा त्यति ठुलो स्पेस पनि हुँदैन। अनि मैले आइडिया लगाएर यो सानो मिनी लाइब्रेरी बनाइदिएँ। अनि कथै कथाको किताबहरू राखिदिएँ। त्यसमा पनि पढ भन्नलाई चाहिँ अलिकति सकिनँ, किनभने पढि नै राखेका हुन्छन्। अब आइडिया लगाएर आफैले किताब पढेको जस्तो गरेँ। उनीहरू खेलिरहेका थिए, उनीहरूको खेल्ने टाइम थियो, खेलिरहेका थिए। अनि एकजना बच्चाले आएर चाहिँ "म्याम, हजुरले के पढ्नु भएको?" भने। अनि मैले भने, "स्याल र घोडाको कथा पढेको" भने। "स्याल र घोडाको कथा कस्तो हुन्छ म्याम?" भनेको, "यही किताबभित्र छ, कस्तो हुन्छ, म पनि पढ्दैछु, कस्तो रमाइलो हुन्छ, इन्ट्रेस्टिङ हुन्छ, यहाँ पढेपछि थाहा हुन्छ" भनेर भने। अब उनीहरूलाई स्याल र घोडाको कथा कस्तो हुन्छ भनेर इन्ट्रेस्ट जाग्न त जाग्यो, तर अब पढ्नको लागि चाहिँ के गर्ने भनेर उनीहरू सोच्न थाले। अनि एकजनाले गएर साथीलाई भने। अनि साथीलाई भनिसकेपछि उनीहरू पनि सबैजना पालै पालो किताब निकालेर पढ्न थाले। आजभोलिको बच्चाहरूलाई रिड गर्ने भनेको चाहिँ मान्दै नमान्ने। अनि त्यस पछाडिबाट होमवर्क लेख्न दियो भने सबै लेखेर आउने, पढ्न दियो भने पढ्ने बानी नै छैन। त्यस पछाडिबाट यो आइडिया मैले लगाएँ। आइडिया लगाएपछि कमसेकम उनीहरूले केही नै नभए पनि अलिअलि भए पनि रिड गर्ने बानी चाहिँ बसाले। सबैजना पालै पालो आएर बसेर पढ्न थाले। अब घोडाको कथा तिम्रोमा छ कि मेरोमा छ कि भन्न थाले। एकजनाले चाहिँ टक्कै घोडा भेट्टाए। अनि मैले यसरी सानो लाइब्रेरी बनाएको थिएँ। अनि यो लाइब्रेरी बनाउनु मात्रै थियो, उनीहरूले चित्र हेर्थे, चित्र हेरेर त्यत्तिकै राखिदिन्थे। अनि त्यस पछाडिबाट फेरि त्यति धेरै पढ्नको लागि आफ्नै कोर्स बुकमा मात्रै सीमित थिए भनौँ न। अनि पछि चाहिँ बिस्तारै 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 मैले यो कथाहरूमा पनि, यहाँ चित्रकथा छ, चित्रको आधारले पनि भन्न सकिन्छ, धेरै फलफुलहरूलाई यसरी चिन्न पनि सकिन्छ, सबै कुराहरू यहाँ पाउँछ, मैले मिनी लाइब्रेरीमा राखेको कुराहरू नयाँ नयाँ कुराहरू पाउँछ भनेर उनीहरूलाई भगाएको त कति इन्ट्रेस्ट दिएर पढ्न थाले सबैजना। चित्र पनि हेर्न थाले, चित्रमा पनि दुई चारवटा कुराहरू त लेखेकै हुन्छ, त्यो लेखेको पढ्नु पनि आफूलाई चाहिँ ठुलो कुरो जस्तो लाग्यो। अनि आजभोलि सबै बच्चाहरू रिड गर्न सक्ने भएका छन्। कस्तो खुसी लाग्ने, वाउ।